यो अहिले निराशा मात्रै होइन, निराशाभित्रको आशा पनि विकसित भइरहेको छ। अर्थात् निराशा निराशा भइरह्यो भने त्यहीँबाट नयाँ कुराको विकास हुने हो भन्नुभएको छ। त्यसो भए यो जुन प्रकारको निराशाको छलफल हाम्रा बौद्धिकहरूले लेख रचनाहरू मार्फत, हाम्रा युवा साथीहरूले सामाजिक सञ्जाल मार्फत र कतिपय सन्दर्भमा समाजभित्र पनि भविष्य नदेखेर पलायनको बाटो पनि समातिरहेका छन्। यो सबै चिज यो निराशालाई उहाँले भनेको जस्तो स्वाभाविक रूपमा लिन मिल्छ।
धन्यवाद। डिस्कोर्स डबलीका युवा साथीहरू, एउटा राजनीतिक उत्सवका रूपमा यहाँहरूले जुन यो छलफल चलाउनु भएको छ, देशका मुख्य मुख्य धेरैजसो विषयमा यहाँहरूले चलाएको कुरा चाहिँ मैले सामाजिक सञ्जालै मार्फत थाहा पाएको छु र आज चाहिँ यहाँहरूले राजनीतिमा केन्द्रित भएर यो छलफल चलाउनु भएको छ। म तपाईँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र अत्यन्तै आभार व्यक्त गर्छु। तपाईँहरू एकातिर राजनीतितिर आशा कि निराशा भन्दै, तर यो कार्यक्रमले आशातिरै लगेको छ। फेरि एउटा राम्रो थालनी गर्नुभएको छ। अहिले नेपाली राजनीति बजारमा दुईटा कुराले बडो प्रभाव पारेको छ। एउटा अहिलेको युवा पुस्ता करिब करिब 25 वर्षदेखि 30 वर्षको युवा राजनीति सुन्ने जस्तो, विचार सुन्ने जस्तो, अर्थात् आन्दोलनमा सहभागी नभएको तब्का छ। किनकि 62-63 सालमा देखि यताका हामीले 18 वर्ष बितायौँ। त्यसको तपाईँले 10-12 वर्ष अगाडिको जोड्नुभयो भने 28-30 वर्ष हुन्छ। 25देखि 30 वर्षको पङ्क्ति हामी कहाँ राजनीति र विचारविहीन विचार सुन्ने तब्का छ भन्ने मलाई लाग्छ। किनकि हामी निरङ्कुशताको एउटा जाँतोमा पिल्सिएका थियौँ। हामी त्यसका विरुद्ध विद्रोह गर्दा प्रतिबन्धित अवस्थामा पनि हामी विद्यार्थी सङ्गठनमा काम गर्थ्यौँ। मेरा मित्र विश्वजी पनि यहीँ हुनुहुन्छ, सायद उमेरले अझ म उहाँभन्दा अलि अघि हो। हामी भूमिगत ढङ्गले विद्यार्थीमा सङ्गठित हुन्थ्यौँ र स्वतन्त्रता, समानता र न्यायको बहस गर्थ्यौँ र अनुकुलताको आन्दोलन गर्थ्यौँ। त्यसपछि क्याम्पस पढ्न आयौँ, सोभियुको चुनाव हुन्थ्यो, विद्यार्थी सङ्गठन क्रियाशील हुन्थे। 35-36 सालको आन्दोलनपछि राजनीतिका केन्द्र क्याम्पस र विश्वविद्यालयहरू हुने गर्थे। अहिले तपाईँले नेपाली राजनीतिका निर्णायक तहमा पुगेको नेतृत्व करिब करिब त्यही तहबाट पाउनुहुन्छ। विद्यार्थी आन्दोलनबाट पार्टी राजनीतिक आन्दोलन र परिवर्तनको आन्दोलनमा चाहिँ एकदम दुःख, कष्ट, जेल, नेल, निर्वासन, भूमिगत सबै प्रकारका मतलब भूमिकाहरू पुरा गरेर अहिले राष्ट्रको नेतृत्व गर्ने, परिवर्तनको नेतृत्व गर्ने राजनीतिक दल र तिनीहरूका नेताहरू हुन्। अब यता युवा पुस्तालाई चाहिँ त्यसको मूल्यबोध छैन, किनकि त्यो आन्दोलन गर्नै परेन। उहाँहरू गणतन्त्रको पूर्व सन्ध्यातिर 8-10 वर्ष अगाडिदेखि जन्मेपछि आन्दोलन गर्नै परेन। मैले हेर्छु यदा कदा केही केही क्याम्पसमा सोभियुको चुनाव हुन्छ, त्यसमा पनि फेरि शिक्षाको हाम्रो प्रणालीको विकासले 11-12 उता स्कुलतिर या निजीतिर हुँदाखेरि सोभियुको निर्वाचन हुने ठाउँका विद्यार्थी कुनै न कुनै ढङ्गले राजनीतिक हिसाबले अलि क्रियाशील हुनुहुन्छ र मूल्यबोध गर्नुहुन्छ, परिवर्तनको मूल्यबोध गर्नुहुन्छ। हजारौँको शहादत, त्याग, तपस्या र बलिदानबाट भएको परिवर्तनको मूल्यबोध गर्छ। तर अहिलेको अलि त्यो छैन। त्यो नगरिकन सहजै ढङ्गले जीवन समर्पण गरेकाहरूले लिएको मैदानमा खडा भएर त्यतैप्रति औँला उठाउने परिवेश पनि हामी कहाँ बनेको मैले अनुभूत गर्छु। त्यसमा मुख्य गरेर 21औँ शताब्दीको एउटा नयाँ विकास भनेको विज्ञान प्रविधिको विकास हो र तपाईँले भने जस्तै अहिले इन्टरनेटको दुनियाँले, सामाजिक सञ्जाल मात्रै होइन, इन्टरनेटको दुनियाँले बाट सूचना लिने, ज्ञान हासिल गर्ने, धारणा बनाउने, तर्क बहस गर्ने एउटा मतलब उसमा प्रवेश गरिसक्यौँ हामी मैदानमा। त्यसलाई कसरी गर्ने? अब विद्युतीय सञ्चार कस्तो छ भने तपाईँले एकचोटि राजनीति भनेर तपाईँले खोजेर हेर्नु भने अर्कोचोटि सामाजिक सञ्जालमा त्यसैका च्यानल एकपछि अर्को आउँछ।
सकारात्मक हेर्नुभयो सकारात्मक परिघटनाहरू आउँछ, नकारात्मक हेर्नुभयो त्यतापट्टि जान्छ। त्यसैले मेरो आग्रह के हो भन्दाखेरि राजनीति अनि राजनीतिक नेतृत्वलाई धारेहात लाएर त्यसप्रति नकारात्मक दृष्टिकोण राखेर चाहिँ कोही पनि अघि बढिन्न, सकारात्मक सोचको विकास पनि हुन्न, आलोचनात्मक सोच पनि हुनुपर्छ। फेरि हिजो परिवर्तनमा गरेपछि सबै क्षम्य भन्ने हुन्न। अहिलेको युवा पुस्तामा आलोचनात्मक चेत हुनुपर्छ। खेलेको भूमिकाका सकारात्मक योगदानहरू, उनीहरूकै जीवनकालमा फेरि पैदा भएका नकारात्मक परिघटनाहरू दुवैको तुलनात्मक अध्ययन गर्ने र सकारात्मकलाई ग्रहण गर्ने गरेर जानुपर्ने हुन्छ। त्यसैले एउटा प्रवृत्ति, एउटा शिक्षा र राजनीतिमा धेरै परिवर्तन हुँदाखेरि पनि हामीले फेरि आर्थिक विकासमा जुन ढङ्गले तीव्रता दिनुपर्ने त्यो नदिँदाको परिणामले पनि यो पैदा भएछ। त्यसैले म नकारात्मक मात्रै छ भन्दिनँ, निराशा मात्रै छ पनि भन्दिनँ। अहिले विदेश पढ्न जानेलाई, रोजगार जानेलाई चाहिँ नकारात्मक परिघटनामा ल्याइएको छ। हो, रोजगारको लागि चाहिँ जान नपरोस्। अब यतातिर हाम्रा विश्वविद्यालयका कोठा खाली छन् भनेर सुनिन्छ, 30-40 लाख लिएर चाहिँ त्यसपछि विदेश जाने, एयरपोर्टबाट धारे हात लाउने सोच चाहिँ जिम्मेवार नागरिकको कर्तव्य होइन। हर कोही आफ्नो देशप्रति, आफ्नो मातृभूमिप्रति जवाफदेही हुनुपर्छ र केही त मैले देशमै गर्नुपर्छ भन्ने चेतना आउनुपर्छ। एक त्यसैले राजनीति सबै नीतिको माउनीति हो। एकचोटि भएको परिवर्तन सधैँका निम्ति हुन्छ भन्ने होइन, समय अनुकूल त्यसलाई परिमार्जन गर्नुपर्ने हुन्छ।
म फेरि आउँछु,
अहिले दुईटा कुराले राजनीतिमा ठुलो परिवर्तन, युग परिवर्तन हुँदाखेरि पनि हामीले राजनीतिक स्थिरता कायम गर्न सकेनौँ। हाम्रो निर्वाचन प्रणाली एकातिर, हामीले उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय, अधिकार र अवसरबाट वञ्चित भएको समुदायलाई प्रतिनिधित्व, नै मलाई पुरा गर्न दिनु, म पछि गर्छु यो आफिस।
म यो विषयमा फेरि आउँछु।
अनि उहाँहरूको प्रतिनिधित्व, यो दुईटा कुरा चाहिँ कन्ट्राडिक्टरी भएको छ र अहिले नेपाली राजनीतिको मैदानमा यसको बहस हामीलाई हुन जरुरी छ। तर राजनीतिले सकारात्मक नै गति लिएको छ। अहिले भर्खरै दुईटा क्षेत्रमा उपनिर्वाचन भयो, त्यसले पनि त्यही कुरो बुझिन्छ वास्तवमा भन्दाखेरि। युद्धमै थियौँ अनि हामी चाहिँ जनआन्दोलनमा गयौँ 12 बुँदे समझदारी गरेर। त्यहाँसम्म जाँदा हामी संविधान लेख्दा हामीले सम्झौताको दस्तावेज हो यो। दुई दुईचोटि निर्वाचन गरेर लेखिएको संविधान चाहिँ सबैका एजेन्डा त्यसैमा परेर होइन, हामी समझदारीमा एक किसिमको सम्झौतामा हो। हामीले संविधान जारी गर्दा पनि हाम्रो पार्टी नेकपा माओवादी केन्द्रले दुईटा तिनवटा कुरालाई चाहिँ त्यहाँ नोट अफ डिसेन्टमा राखेर अनि यो संविधान स्वीकारेको हो। एउटा शासकीय प्रणाली, यो शासकीय प्रणालीमा हामी प्रत्यक्ष निर्वाचित राष्ट्रपति भन्नेमै थियौँ हामी, तर हामी फेरि संविधान जारी गर्ने बेलासम्म हामी चाहिँ अब सेरेमोनियल राष्ट्रपति, कार्यकारी प्रधानमन्त्री, प्रतिनिधि सभाबाट निर्वाचित गर्नेमा हामी सहमत भयौँ। तर हाम्रो त्यो नोट अफ डिसेन्टको एजेन्डा अहिले पनि छ र अहिले वस्तुस्थितिले त्यसको औचित्य र आवश्यकतालाई अझ पुष्टि गरेको छ। 5 वर्षका निम्ति कार्यकारी प्रमुख हुने कुरा, अब त्यसमा चाहिँ राष्ट्रपति कि प्रधानमन्त्री भन्ने हामी चाहिँ राजनीतिक छलफलबाट दुई तिहाईले मात्रै संविधान संशोधन हुन्छ, एउटा राष्ट्रिय बहस, एउटा राष्ट्रिय सहमति कायम गरेर जान सक्छौँ। अब यता यो निर्वाचन प्रणालीले पनि हामीलाई अस्थिर बनाएको छ एउटा, किनकि कसैको पनि बहुमत आउने प्रणाली छैन। मिश्रित निर्वाचन प्रणाली प्रत्यक्ष र समानुपातिकले बिरलै कोही पार्टीको बहुमत आउँछ, आउन सक्दिनँ। त्यसो भएपछि गठबन्धन अनि गठबन्धन चाहिँ स्वार्थसित जोडिनेले एउटा अस्थिरता पैदा गरेपछि अब एउटा न एउटा निष्कर्षमा नेपाल पुग्नै पर्छ। या त प्रत्यक्ष निर्वाचित कार्यकारी या निर्वाचन प्रणालीमा हामीले कहीँ न कहीँ बहस छलफललाई सुरुवात गरेर एउटा निष्कर्षमा दिएर राजनीतिक स्थिरता कायम गर्नुपर्ने हुन्छ। त्यसैले यति बेला हामी सुशासन भनेका छौँ। भ्रष्टाचार यो 45-46 पछि होइन, हिजो राणा शासन, निरङ्कुश राजतन्त्र र यसले कहीँ न कहीँ संस्थागत रूप लिएर निरन्तरता ल्याएको छ। त्यसैले अहिलेको सरकारले चाहिँ सुशासन, आर्थिक समृद्धि र सामाजिक न्यायमा आधारित वितरण प्रणाली भनेर अहिले नीति नारा नै कोइन गरिएको छ। हाम्रो समाज पनि कस्तो छ भन्दा भ्रष्टाचारको अलिक पूजक जस्तो। तपाईँ कहीँ जानुहोस्, एउटा सामान्य मान्छे भ्रष्टाचार गर्छ कि तस्करी गर्छ कि कालाबजारी गर्छ, ठुलो जग्गा किन्छ, ठुलो घर बनाउँछ, महँगो गाडी चढ्छ, हातदेखि घाँटीसम्म तिनी सुनका सिक्री लाउँछ, त्यसपछि वरिपरिका मान्छे त्यसका नमस्ते गर्न भन्न जाने चलन छ हाम्रो। अनि वरिपरिका युवाहरू क्लब बन्दै जाने, कार्यक्रम भन्दै जाने, अलिकति लिने, यो ढङ्गको जुन छ हामीले समाजमा पनि एउटा चेतना चाहिएको छ, को कहाँबाट भयो। तपाईँहरू सोध्न खोज्न सक्नुहुन्छ, म दुईचोटि सांसद भएँ, म चारचोटि मन्त्री भएँ, मैले यति कुरा भन्न सक्छु, कोही पनि सांसदले, कोही पनि मन्त्रीले तलबबाट एक आना जग्गा किन्न पनि सक्दिनँ, 2 तोला सुन किन्न पनि सक्दिनँ। तपाईँ त्यसरी पनि हेर्न सक्नुहुन्छ यो ढङ्गले हेऱ्यो भने। तर अघि सिकाजीले भन्नु, मैले सहमति जनाउँछु, जसले धेरै स्रोत साधन विविध अवैधानिक तरिकाले गर्छ उही चाहिँ पावरको केन्द्र जस्तो हुने, त्यो समाज पनि पूजक छ, अनि त्यसले बिस्तारै पार्टीमा पनि त्यो हैसियत दिने जो स्थिति छ। त्यसैले हाम्रो निम्ति सुशासन एउटा महत्त्वपूर्ण कुरा हो। र फेरि हामी कहाँ विविध वर्ग र उत्पीडित जाति, क्षेत्र, समुदाय, लिङ्ग छ। त्यसैले सामाजिक न्यायमा आधारित नीति हामीले प्रतिनिधित्वमा पनि, नेतृत्वमा पनि, कार्यान्वयन गर्ने कुरामा पनि हामीले संविधानमा पनि त्यही लेख्यौँ। सायद हामीले लेखेको नयाँ कुरो गणतन्त्र पनि आउँछ देशमा, सङ्घीयता पनि धेरै देशमा छ। हामीले चाहिँ समावेशी समानुपातिकताको सिद्धान्तलाई अँगालेर महिला, दलित, जनजाति, आदिवासी, मधेसी महिलाको प्रतिनिधित्वलाई सुनिश्चित गऱ्यौँ र जनताको छोराछोरी जनताबाट निर्वाचित भएर जनताको शासक हुन सक्छन् भन्ने कुरा चाहिँ हामीले पुष्टि पनि गरिसक्यौँ। यो सानो उपलब्धि होइन र अरू कैयौँ देशको भन्दा यो फरक पनि हो। त्यसैले सामाजिक सुशासन हामीलाई चाहिएको आर्थिक वृद्धि हो र आर्थिक वृद्धि राज्यले मात्रै गरेर हुन्न, राज्यले सहजीकरण गराइदिने, नीति बनाइदिने हो। व्यक्ति व्यक्तिले आर्थिक विकासका कुनै न कुनै क्षेत्र चयन गरेर मैले के गर्न सक्छु, मैले देशको लागि के गर्छु। अब आन्दोलन गर्नु पनि छैन, जेल जानु पनि छैन, गोली खानु पनि छैन, गोली हान्नु पनि छैन, अब त विकास हो। हरेक नेपाली, खास गरेर नयाँ पुस्ताको युवाहरूले एउटा एउटा क्षेत्रबाट मैले मेरो देशको लागि के गर्छु, म आर्थिक उत्पादनको क्षेत्रमा यो कोणबाट लाग्छु, म आफू मात्रै आत्मनिर्भर हुन्न, मैले अरूलाई रोजगार दिन सक्छु र समृद्धिमा योगदान गर्न सक्छु भन्ने एउटा राजनीतिक जागरण, एउटा सामाजिक जागरण, एउटा अभियानको हामी कहाँ जरुरी छ। र यो अहिले जसरी यो डिस्कोर्स उसले गरेछ डबलीले, अब यो ढङ्गको बहस अब कलेज, एउटा दुईटा कलेजका हलमा मात्रै होइन, देशैमा पनि यो ढङ्गले अगुवाई गर्नुहोस् र एउटा जिम्मेवार नागरिक, देशभक्त नागरिक, आफ्नो मातृभूमि आमा र आफ्नो मातृभूमि एउटै हो। त्यसैले आमाप्रतिको र मातृभूमिको कर्तव्य मैले देशमा कुनै न कुनै क्षेत्रबाट योगदान गर्छु भन्ने जागरण र चेतना चाहिएको छ। र अब हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थामा जो कोही युवाहरू अब जनतामा गएर निर्वाचित भएर राज्यको कुनै न कुनै राजनीतिक क्षेत्रको बाट नेतृत्व गरेर राष्ट्रपति हुन सक्नुहुन्छ, प्रधानमन्त्री हुन सक्नुहुन्छ, मुख्यमन्त्री हुन सक्नुहुन्छ, मेयर उपमेयरहरू हुन सक्नुहुन्छ।
म अन्तिम राउन्ड एकपटक आउनेछु।
त्यो बाटोमा पनि नयाँ पुस्ता लाग्नुहोस्। नकारात्मक ढङ्गले मात्रै होइन, आलोचनात्मक ढङ्गले हेरेर सकारात्मक ढङ्गको थालनी चाहिँ आफ्नो ठाउँबाट नयाँ पुस्ताले गरोस् भन्ने म अपिल पनि गर्न चाहन्छु। धन्यवाद। मलाई प्रश्न सोध्ने साथीहरू हुनुहुन्थ्यो। अहिले हामी पुरानो कुरातिर पनि फर्किन्छौँ, इतिहासमा नफर्किकन हामी वर्तमानमा आएका हुन्नौँ। वर्तमानको सही ढङ्गले समीक्षा र मार्गनिर्देशन नगरिकन हामी भविष्यमा पनि जान सक्दैनौँ। त्यसैले हामी इतिहासको पनि मतलब मूल्याङ्कन गर्छौँ, पटक पटक समीक्षा गर्छौँ। समाज गतिशील छ, जगत गतिशील छ, अनि राजनीति पनि गतिशील हुन्छ, परिवर्तन र परिमार्जित हुन्छ। एकचोटि भएको परिवर्तन अब त्यो ढुङ्गामा खोपेको अक्षर जस्तै सदा सर्वदाका निम्ति हुन्न।
त्यसैले हिजो हामीले संविधान लेख्यौँ, सहमतिको एउटा दस्तावेजका रूपमा लेख्यौँ र हामीले केही कुरा आफ्ना नोट अफ डिसेन्टमा राख्यौँ। तर अहिले आइपुग्दाखेरिको धेरै कुराको एकदमै तपाईँहरू असन्तुष्टि भन्नुहोस्, निराशा भन्नुहोस्, प्रश्न भन्नुहोस्, यो चाहिँ राजनीतिक अस्थिरताले भएको छ। हामी दोस्रो संविधान लेखनपछिको दोस्रो निर्वाचनपछि बनेको उ छ, हामी कहाँ संसद छ। एक वर्षमा 3 चोटि प्रधानमन्त्री चाहिँ फेरिएको छ। व्यक्ति हेर्नुभयो एउटा छ, तर 3 चोटि भइसकेको छ। तपाईँले बिहानै समाचार सुन्दाखेरि पनि अर्को राजनीतिक अस्थिरता सुन्नुहुन्छ। त्यसैले राजनीति सबै नीतिको माउ नीति हो। शिक्षा भन्नुहोस्, स्वास्थ्य भन्नुहोस्, रोजगार भन्नुहोस्, विकास भन्नुहोस्, त्यो राजनीतिले नेतृत्व गर्छ। त्यसैले राजनीति माउ नीति हो, मुख्य नीति हो। राजनीतिको सम्बन्ध राज्यसित हुन्छ, तर राजनीति राजनीतिक दलहरूबाट अभ्यास हुन्छ। यसैले हामीले हिजो गऱ्यौँ, तर अहिलेको अस्थिरताले दुईटा प्रश्नलाई चाहिँ अब बहसमा लैजानै पर्छ। यो मैले चाहेर वा विश्व प्रकाशजीले नचाहेर होइन। यो प्रकारको अस्थिरताका निम्ति एउटा हाम्रो निर्वाचन प्रणाली छ मिश्रित, जहाँ एउटा दलको बहुमत आउने स्थिति छैन। त्यसो भएपछि कि त तपाईँले उत्पीडित वर्ग, समुदाय वर्गहरूले पाएको अधिकार तपाईँ त्यो प्रतिनिधित्व कसरी गर्नुहुन्छ, जसमा समानुपातिक समावेशीले गरेको छ। तर फेरि सँगसँगै हामीलाई राजनीतिक स्थायित्व चाहिएको छ। या त हामीले प्रतिनिधित्वलाई सुनिश्चित गर्ने गरेर निर्वाचन प्रणालीमा बहसमा जानुपर्छ, या हामीले 5 वर्षको निम्ति कार्यकारी प्रमुख नियुक्त गर्ने हो। 5 वर्ष तपाईँको मेयर 5 वर्षको लागि चुन्ने होइन, तपाईँको वडाध्यक्ष 5 वर्षको लागि चुन्ने होइन, पालिकाको प्रमुख 5 वर्षको निम्ति चुनिएको छैन। त्यसैले आवधिक हिसाबले निर्वाचन हुने हाम्रो संवैधानिक सुनिश्चितता भएका बेला प्रधानमन्त्री हो कि राष्ट्रपति त्यो 5 वर्ष चुनिँदा त्यो तानाशाह नै हुन्छ भन्ने भने आफूलाई लोकतन्त्रका बडो हिमायती भन्ने देशका शासन प्रणाली पनि हामीले हेरे हुन्छ। त्यसमा पनि हामीसित जनताको प्रतिनिधि निकाय पनि हुन्छ, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाका चेक एन्ड ब्यालेन्सका निकायहरू पनि छन्। त्यसैले हामीलाई राजनीतिक स्थिरताका निम्ति अब एउटा नयाँ बहस र एउटा नयाँ समाधान दिनुपर्छ। दोस्रो मेरो कुरा कहाँ थियो भने अहिले हामीलाई आइटीको प्रयोगले धेरै कुरा थाहा पाउने हुन्छौँ, तर अहिलेको नेपालको राजनीति हामी जहाँ पुगेका छौँ त्यसको मूल्यबोध, त्यसको इतिहास अध्ययन नगरिकन, इतिहासको समीक्षा नगरिकन हुन्न। यहाँनिर हाम्रो पछिल्लोचोटि चाहिँ अलिक ग्याप भएको छ, किनकि हामीले लोकतन्त्र पाएछौँ, जुन मैदानबाट नै खेल्न सक्छौँ, हामी यो मैदानबाट नै अभ्यास गर्न सक्छौँ, सामाजिक सञ्जालमा बसेर पनि गर्न सक्छौँ। तर त्यसको मूल्यबोध चाहिँ कहीँ न कहीँ हाम्रो शिक्षा प्रणालीले पनि यता प्रभाव पारेछ। अरू कारण छन्, युवाहरूप्रति मेरो कुनै गुनासो छैन। मेरो यति कुरा छ कि अहिले जोसुकै पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थाले जोसुकै राष्ट्रपति हुन सक्छ, जोसुकै प्रधानमन्त्री हुन सक्छ, जोसुकै मुख्यमन्त्री या तल पालिका हुन सक्छ। यो व्यवस्थामा हाम्रा नयाँ पुस्ताले अहिलेको ज्ञान हासिल गर्ने सहज माध्यमहरूलाई प्रयोग गरेर यो देशको आर्थिक नीति यसरी विकास हुन्छ, यो देशको वैदेशिक नीति यो कारणले राष्ट्र बलियो हुन्छ, शिक्षा र स्वास्थ्यको यो नीतिले आम जनताले चाहिँ त्यसको उपभोग गर्न पाउँछन् भन्ने कुराका निम्ति आफ्ना कार्यक्रम, आफ्ना कार्ययोजना, आफ्ना रणनीति, आफ्ना कार्यनीति बनाएर जाने जोसुकैलाई छुट छ। त्यसैले त्यता लाग्नुहोस्। नम्बर 1। दोस्रो, तेस्रो भविष्य छैन भन्नुभयो, म त बहुत भविष्य देख्छु, किनकि हामी जटिल प्रक्रिया त पार गरेर आयौँ, अहिले त सहज छ। हाम्रो आधारभूत अर्थको आधार कृषि हो, बडो उर्वरा जमिन छ। हामीले किन कृषिलाई उपेक्षा गर्ने? बरु अहिलेको आधुनिकीकरण, मेसिनीकरण, यो प्रकारको शिक्षा, ज्ञान, प्रविधिसित अध्ययन गरेर पहुँच राख्ने यो युवा हामी कृषि उत्पादनमा किन नलाग्ने? हामी जलस्रोतले सम्पन्न छौँ, त्यो जलस्रोतको भरपुर प्रयोग गर्ने नीति, कार्यक्रम, योजना र कार्यक्रममा किन नलाग्ने? हाम्रो देश अघि विश्वप्रकाशजीले भने जस्तो एउटा सुन्दर देश छ, 365 दिनै हामी कहाँ पर्यटन व्यवसाय चल्न सक्छ।
हामीले किन नगर्ने? हामीसित प्राकृतिक स्रोतले हामी ओतप्रोत छौँ, किन नलाग्ने? हाम्रो भित्र भएको, आफ्नो घरमा भएको, आफ्नो आँगनमा भएको स्रोत साधनको पहिचान गरेर अहिलेको शिक्षित जनशक्तिले आधुनिकीकरण र को तरिकाले विकास गर्ने कुरासित किन नसोच्ने?
हामी समय कम छ हामीसँग।
देश बनाउने हरेक युवाको कर्तव्य हो, त्यो कर्तव्यको अभ्यास गरौँ। हामी जतिको छोटो समयमा सम्पन्न अर्को कोही देश हुन्न। म युवा पङ्क्तिलाई फेरि पनि अपिल गर्न चाहन्छु। धन्यवाद।